नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 22 ले गरेका विकास निर्माण सँगसँगै त्यहाँ भएका समस्या चुनौतीका विषयमा पनि कुराकानी गर्नेछौँ र काठमाडौँ महानगरपालिकाको राजस्व समितिले के गर्दैछ त्यो विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग स्टुडियो हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 22 का वडाध्यक्ष एवं राजस्व समितिका सदस्य चिनिकाजी महर्जन। यहाँलाई स्वागत छ।
नमस्ते।
अब अहिले बजेटको तयारीको अवस्था पनि छ, राजस्व समितिमा सदस्य पनि हुनुहुन्छ। 2 वर्ष बितिसक्यो यहाँहरूले वडाको नेतृत्व गर्नुभएको, विकास निर्माणका काम पनि निरन्तर जारी छ। अब भनिदिनु पर्यो, यो 2 वर्षको बिचमा के के काम गरे, यो कामले चाहिँ मेरा वडावासीहरू खुसी हुनुहुन्छ भन्ने कुरा भनिदिनुहोस् न।
हामी आउँदाखेरि 15 वर्षसम्म जनप्रतिनिधिविहीन थियो। त्यसले गर्दाखेरि विकास निर्माणको कामदेखि लिएर प्रशासनिक कामहरू हुन नसकेको, नभइरहेको होइन, थुप्रै कामहरूको चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्नु पर्यो। र त्यो सँगसँगै अब नयाँ जिम्मेवारी पाएको चाहिँ जनप्रतिनिधिबाट मान्छेले अपेक्षा पनि त्यही अनुसार गर्दो रहेछ। त्यसलाई व्यवस्थापन गर्दै गर्दै जाँदाखेरि अहिले 2 वर्ष हामीले पुरा गऱ्यौँ। त्यसमा अब कुरा के छ भन्दाखेरि मानवीय उद्देश्य, लक्ष्य र उपलब्धिको बिचमा अझै पनि दूरी रहन्छ होइन, त्यो सधैँ रहन्छ पनि, हिजो पनि थियो, आज पनि थियो, रहन्छ नै। त्यो दूरीलाई अब मेटाउने, खाल्डो पुर्ने काममा म चाहिँ व्यक्तिगत रूपमा सन्तुष्ट छु। त्यही अनुसार चाहिँ अब मलाई भोट दिएर जिताउने साथीहरू पनि, जनता पनि खुसी नै होला भन्ने मैले आशा लिएको छु। र मेरो एउटा सौभाग्य, त्यहाँको जनताहरूले चिन्काजी तिमी चाहिँ काङ्ग्रेससँगै मिलेर काम गर्नु भनेर चाहिँ 3 जना वडा सदस्यहरू पनि मसँगै टिममा काम गरिराख्नु भएको छ। मैले उहाँहरूको पनि सहयोग समर्थन पाएको छु। यसरी प्रतिपक्षी पार्टीसँग पनि, यो देशको प्रमुख प्रतिपक्षी पार्टीको प्रतिनिधिहरूसँग पनि मैले सँगै मिलेर सहकार्य गर्न पाएको छु। त्यो चाहिँ मेरो सौभाग्य हो।
सहज रूपमा विकास निर्माणले गति लिइरहेको छ त्यसो भए।
हजुर, एकदम। किन भन्दाखेरि प्रतिपक्षलाई अब बाहिर राखेर भन्दा पनि म सँगै हिँड्न पाएको छु। अन्त वडामा चाहिँ अब जित र हारको बिचमा उहाँहरू चाहिँ भित्र बाहिर हुन्थ्यो, कतै हाम्रो साथीहरू बाहिर छ, कतै भित्र छ। तर मेरो वडामा 3 जना बहुमत भनौँ न, वडा समितिको बहुमत साथीहरू नेपाली काङ्ग्रेसको हुनुहुन्छ, 3 जना वडा सदस्यहरू। त्यो भएको कारणले अब राजनीतिक रूपमा पनि त्यहाँ अब सन्तुलनमा राख्नुपर्ने जुन चुनौती छ त्यसलाई चाहिँ मैले अवसरको रूपमा प्रयोग गरेको छु। र विकास निर्माणको कुरा गर्दाखेरि अब न्यु रोड भनेको 2090 सालमा, 1990 सालमा भूकम्पपछि सहर कसरी बनाउनुपर्छ भन्ने पश्चिमा शैलीको सहरीकरणको चाहिँ सुरुवात भएको, बीजारोपण भएको, इतिहास भएको ठाउँ हो। अहिले त्यो न्यु रोड बन्दाखेरिको अहिले त्यो लामो कालखण्डमा न्यु रोड पनि बुढो भएको जस्तो अलि त्यो महसुस भइरहेछ। त्यसलाई पुनर्जीवन दिने र नयाँ ढङ्गले अहिलेको चाहिँ अब काठमाडौँको आधुनिकीकरणसँग यसलाई जोड्नुपर्छ, समेट्नुपर्छ र काठमाडौँलाई काठमाडौँ जस्तै बनाउने हाम्रो जुन अठोट सङ्कल्प छ।
जस्तै अब 90 सालमा भूकम्प पश्चात आधुनिक सहर निर्माण गर्नको लागि पश्चिमी शैली अनुरूपको बजार व्यवस्थापन गर्नको लागि न्यु रोड जुन अवस्थामा थियो अहिले धेरै परिवर्तन भइसकेको छ। अब परिवर्तन विकास मात्र नभएर त्यहाँका भौतिक संरचना पनि परिवर्तन भइसकेको छ। नेपालको सन्दर्भमा जुन जस्ता खालका हाम्रा परम्परागत शैलीका भवनहरू निर्माण हुनुपर्ने थियो, ती कला शैली भएका गर्नुपर्ने थियो, त्यो चाहिँ भएन भन्ने कुरा पनि छ नि।
र म त्यहीँ पुग्दैछु, त्यही होइन। त्यस्तो भन्दाखेरि पनि हाम्रो नेपाली समाजमा हाम्रो आफ्नै विशेषता, आफ्नै पहिचान हुँदाहुँदै पनि अब हामी पनि विश्वको एउटा अङ्ग, विश्वव्यापीकरणको प्रभाव हामीमा नपर्ने भन्ने, हामी त्यति सशक्त र डर पनि नभएको कारणले त्यो प्रभाव अवश्य पर्ने नै भयो। र त्यो बेलाको अब राज्य सत्तामा राणाहरूको जुन लगाव, आकर्षण चाहिँ पश्चिमाहरूसँग धेरै भएको हामीले अब इतिहास पढ्दाखेरि थाहा भएकै कुरा हो। उहाँहरूको जीवनशैली, उहाँहरूको चाहिँ अब रहनसहन र समाज निर्माणमा पनि उहाँहरूको चाहिँ अब त्यो खालको प्रभाव देखिन्छ। र न्यु रोड चाहिँ त्यसको राम्रो नमुना हो। उहाँहरूले चाहिँ न्यु रोडलाई पश्चिमी शैलीमा बाटोघाटो र पिटीहरू बनाउन सुरु गर्नुभयो। त्यो काठमाडौँको अरू टोलभन्दा, अरू बस्तीभन्दा फरक थियो। त्यो बेला हाम्रो बाजेहरूले चारवटा हात्ती छिर्ने यो बाटो किन बनाएको भनेर भन्थ्यो। तर उहाँहरूको राणाहरूको त्यो बेलाको चाहिँ अङ्ग्रेजहरूको चाहिँ अब योजना कति वर्षसम्मको लागि यो धान्छ त भन्ने जुन अनुमान थियो त्यो अनुसार चाहिँ त्यो चाहिँ अहिलेसम्म पनि धानेकै छ।
दूरदर्शी सोचले बनाएको कारणले आजसम्म हामी धानिरहेका छौँ।
त्यो चाहिँ मेरो वडाको गहना भएको छ। न्यु रोड त्यो बेला विकास भएको अहिले पनि राजधानीको राजधानी भने पनि हुन्छ होइन। मेरो वडामा, हाम्रो वडामा भनौँ, मेरो भन्दाखेरि व्यक्तिगत रूपमा जान्छ होइन, लगभग 12,000वटा व्यापारिक फर्महरू छ अहिले पनि। सायद त्यसको श्रेय न्यु रोडको त्यो खालको व्यवस्थापन पनि होला।
12,000 व्यावसायिक फर्म छन्। यहाँ राजस्व समितिको सदस्य पनि हुनुहुन्छ। राजस्व पनि प्रशस्त उठ्ला नि महानगरपालिकामा तपाईँको वडाबाट।
अब यसमा दुःख लाग्दो कुरा के छ भन्दाखेरि व्यापारीहरू पनि त्यसमा त्यति जाँगरिलो भएन। मैले कर तिर्नुपर्छ, यो मेरो दायित्व भन्ने कुरा चाहिँ अब आत्मबोध नगर्ने र महानगरपालिकामा पनि त्यस्तो खालको मानव संसाधनको हिसाबले, स्रोत साधनको हिसाबले डाटा सङ्कलन गर्ने चाहिँ त्यो खालको चाहिँ मेकानिजम डेभलप भइ नसकेको कारणले अस्ति हामीले ऱ्यान्डमली न्यु रोड गेटदेखि खिचापोखरीको छेउसम्म चाहिँ हामीले चाहिँ त्यहाँ पसल पसल गएर हाम्रा वडा सदस्यहरू सहितको टोली गएर चाहिँ अध्ययन गर्दाखेरि जम्मा 1/3 व्यापारीहरूले मात्रै स्थानीय निकायमा दर्ता गरेको देखियो। र कति साथीहरू चाहिँ व्यापारीहरू चाहिँ अब यो विषयमा अनभिज्ञ पनि रहेछ कि स्थानीय निकायमा दर्ता हुनुपर्छ भन्ने कुरामा अनभिज्ञ रहेछ। अब जनताले सुसूचित गर्ने र आफ्नो चाहिँ अब दायित्वप्रति चाहिँ सचेत गराउने कुरामा महानगरपालिका आफै पनि असफल भएको देखियो।
अब उहाँहरूलाई स्थानीय तहमा गएर दर्ता गर्नुपर्छ, व्यवसाय कर तिर्नुपर्छ भने उहाँहरूले नजान्नु भएको अथवा जानेर पनि नजानेको जस्तो बनेको, किन अहिले हामी पछिल्लो समयसम्म आइपुग्दाखेरि हेर्ने भने नपढेका मान्छे छैनन्, व्यवसाय गर्नेहरू सबै एक से एक छन्, कानुन बुझेका मान्छेहरू छन्, वैधानिकता हामीले कसरी दिनुपर्छ भन्ने छन्। यद्यपि महानगरपालिकामा अथवा वडा कार्यालयसम्म व्यवसाय दर्ता गर्न नआउनु कारण अरू केही पनि हुन सक्ला नि त।
यसमा दुवै पक्ष छ। हामीले चाहिँ अब त्यो खालको तयारी सुसूचित गर्ने चाहिँ अब परम्परा अभ्यास हामीले चाहिँ गरेनौँ। प्रचार प्रसारमा कमी,
व्यवसायहरूलाई आफ्नो ग्रिपमा ल्याउने प्रयास हामीले गरेनौँ भनेपछि हामी पनि कहीँ कतै गल्तीमा छौँ।
त्यो एकदम त्यसमा हामी कमजोर छँदैछ। र अब मान्छेलाई त्यो मानवीय स्वभाव हो कि मान्छेले डरले गर्दैन कि लोभले गर्छ भन्छ नि, त्यो मनोविज्ञानले पनि काम गरेको देखिन्छ। त्यो व्यापारीहरू मात्र अछुत हुने कुरा भएन होइन। त्यो भएको कारणले उहाँहरू पनि अब चुप लाएर बस्ने अवस्था रह्यो। तर अहिलेको चाहिँ अब राज्यको विभिन्न निकायबिच यो करको दायरामा ल्याउने, जनताको करले नै विकास निर्माणको एउटा स्रोत हो, आर्थिक व्यवस्थापनमा यसले चाहिँ अब मुख्य आधार हो भन्ने चाहिँ अब यो खालको राज्यको तयारीको कारणले अहिले राजस्वले पनि स्थानीय तहमा दर्ता नभएको व्यापारिक फर्महरूलाई नवीकरण नगर्ने भन्ने नयाँ व्यवस्था आएको कारणले त्यो अनिवार्य व्यवस्थाले गर्दाखेरि अहिले त्यो दर्ता गर्नुपर्छ भन्ने चाहिँ अब व्यवस्था चाहिँ अहिले राम्रै भएको छ। दिनको चाहिँ
भनेपछि अब यहाँहरूले व्यवसायीहरूलाई आफ्नो ग्रिपमा ल्याउने र राजस्व तिर्ने दायरा ल्याउने काम चाहिँ गर्दै हुनुहुन्छ।
दायरामा ल्याउने काम भइरहेछ।
तर कतिपय कुरा उठान पनि हुने गर्छ, चर्चा परिचर्चा बहस पनि आउने गर्छ। जनताले तिरेको कर सदुपयोग भएन, हुने गरेको छैन, त्यसकारण ती जनताहरू जो करको दायरामा आउनु पर्ने थियो आउन हिचकिचाहट हुन्छ। विदेशमा कर चाहिँ रहर हुन्छ, कर तिर्न पाए हुन्थ्यो भन्ने।
तर नेपालमा चाहिँ कर तिर्नु भनेको डर महसुस गर्छन् भन्छन्। यहाँले त्यो अनुभूति गर्नु भएको छ कि छैन?
यो अनुभूति अब म चाहिँ राज्यको तल्लो निकायमा बस्ने मान्छे, त्यो अनुभूति नगर्ने कुरै भएन। जुन जनतासँग प्रत्यक्ष सम्पर्क सम्बन्धमा रहिरहने भएको कारणले मैले पनि अनुभव गरेको छु। अब विकास भौतिक मात्र होइन, सामाजिक रूपमा, मनोवैज्ञानिक रूपमा, राजनीतिक रूपमा जुन ढङ्गले हुनुपर्ने हो त्यसको रिफ्लेक्सन होइन वडामा पनि छ, वडामा कर तिर्ने करदाताहरूमा पनि छ। त्यो भएको कारणले उहाँहरूले चाहिँ रहरले तिरेको जस्तो मलाई लाग्दैन, त्यसमा थोरै होला होइन। त्यो सामाजिक मनोविज्ञान अब त्यसलाई परिष्कृत गर्नु छ, हामीले उहाँहरूको विश्वास जित्नु छ। अब त्यसको लागि चाहिँ अब प्रशासनमा जनप्रतिनिधिहरूबिच चाहिँ पारदर्शिता, जवाफदेहिता र इमानको कुरामा अहिले यो देशमा सबभन्दा बढी खड्किएको मान्छेले प्रश्न गर्ने भनेको राजनैतिक इमान्दारिता होइन। जनभावना अनुसार मान्छे चुनाव जितेर गएपछि जनप्रतिनिधिले काम नगरिदिने, चुनावको बेला मिठो आश्वासन दिने, पछि त्यो सबै बिर्सिने जुन प्रवृत्ति छ त्यो पटक पटक दोहोरिने भइरहेछ। त्यो यथार्थलाई अबको मितिमा 70 वर्षको प्रजातन्त्र आएको, तर जनताले आशलाग्दो ढङ्गले त्यो आफ्नो अपेक्षा आशाहरू मर्दै मार्दै जुन ढङ्गले चाहिँ पीडा भोगिरहेछ, कम्तीमा अब उन्मुक्ति हुने बेला 5 वर्ष छ।
यहाँले चुनावमा आफ्ना वडावासीहरूलाई भोट माग्न गइरहँदाखेरि जुन आश्वासन दिनुभएको थियो त्यो चाहिँ कतिको पुरा गर्नुभयो? अरूले त यहाँले भनिसक्नु भएको छ हामीले हाम्रा मतदाताहरूलाई आश्वासन दियौँ, यो गर्छु त्यो गर्छु, यो बनाइदिन्छु त्यो बनाइदिन्छु भन्यौँ, मत लियौँ, जित्यौँ, जनप्रतिनिधि भयौँ होइन। तर हामीले त्यो आश्वासनलाई आश्वासनमै राख्यौँ अनि आफ्नो व्यक्तिगत स्वार्थमा लाग्यौँ जनप्रतिनिधिहरू भन्ने आरोप लगाइरहँदा यहाँ आफूले व्यक्तिगत रूपमा चाहिँ आफूले दिएका बाचाहरू पुरा गर्नुभएको भएन।
व्यक्तिगत रूपमा भन्दाखेरि म थोरै बोल्ने, आश्वासन पनि थोरै दिएँ मैले। मेरो आत्मविश्वासले, मेरो साङ्गठनिक क्षमताले र मेरो व्यक्तिगत क्षमता योग्यता अनुसार मैले गर्न सक्छु भन्ने मेरो आत्मविश्वास जति भ्याउँछ त्यति मात्रै मैले आश्वासन दिएँ। म आफै आन्दोलनबाट उत्पादन भएको मान्छे होइन, म विभिन्न राजनैतिक सामाजिक आन्दोलनमा लागेको मान्छे भएको कारणले मलाई त्यो आरोह अवरोहको अनुभव छ।
आफूले भएका समस्याहरू समाधान गर्नुपर्छ भन्ने दृढ सङ्कल्पका साथ यहाँले काम गरिरहनु भएको छ।
हजुर, मैले थोरै बोलेको छु, थोरै आश्वासन दिएको छु र म मेरो कार्यकालसम्ममा म अधिकतम त्यो आश्वासनहरू पुरा गर्छु।
अहिलेसम्म भनिदिनुहोस् न, दुईटा अथवा एउटा मैले गरेको यो चाहिँ मेरो वडाको लागि नमुना काम हो, वडावासी खुसी भएको काम हो भन्ने त्यस्तो स्मरण गर्न सक्नुहुन्छ 2 वर्षको बिचमा?
मैले मेरो वडामा भ्रष्टाचारजन्य त्यो अपराधजन्य कामहरू हुन दिन्न भनेको अहिलेसम्म मेरो वडावासीहरू मैले जितिसकेपछि त्यो प्रश्न गर्ने ठाउँ रहेन। भ्रष्टाचार गर्ने महानगरपालिकाकै कर्मचारीलाई कानुन हिसाबमा त्यो अपराध थियो। मैले चाहिँ कालो मोसो दलेर डोरीले बाँधेको कारण म आफै अब कस्टडीमा परेँ। त्यो खालको अनुभव र अलि कानुनी हिसाबले फरक कुरा हो त्यो। तर त्यस्तो कारवाही गरेर आएको मान्छे र मैले आफ्नो जिम्मेवारीमा पनि
भनेपछि कानुनलाई हात दिने प्रयास पनि गर्नुभएको रहेछ।
प्रयास होइन, मैले गरेकै हुँ। त्यो बेला म भ्रष्टाचारको सवालमा अलि शून्य सहनशीलता भन्छ नि, त्यसमा म अहिले पनि सङ्कल्पित छु, प्रतिबद्ध छु। मेरो वडामा जनताले दुःख दिएर त्यो नाजायज ढङ्गबाट चाहिँ त्यस्तो चाहिँ सेवा सुविधा दिए बापत केही थप दिनुपर्छ भन्ने चाहिँ कसैले सोच्नु पर्दैन।
जनप्रतिनिधि हुनुभन्दा अगाडि सामाजिक अभियन्ताको रूपमा यहाँले जुन काम गर्नुभएको थियो, अहिले जनप्रतिनिधि भएर वडा अध्यक्ष भइसकेपछि त्यही कामलाई निरन्तरता दिनुभएको छ भनेर बुझ्नु पऱ्यो हामीले।
हजुर, त्यसको लागि म अहिले जनताले खुसी हुनुपर्ने एउटा अर्को कारण भनेको भूगोल पार्क हिजो महानगरपालिकाले व्यावसायिक भवन बनाउँछु भनेर आजभन्दा 10 वर्ष अगाडि बोर्डबाट निर्णय भइसकेको थियो। भूगोल पार्क चाहिँ खुल्ला ठाउँ हो, एउटा इतिहास बोकेको ठाउँ हो। सहरको बिचमा खुल्ला ठाउँहरू पनि चाहिन्छ भन्ने आजभन्दा 70 वर्ष अगाडि चाहिँ सोचेको कुराले अहिले हामीले करेक्सन गर्ने कुरा होइन, यसलाई यथावत राख्नुपर्छ भनेर हामी विभिन्न क्लबको साथीहरूसँगको मेरै संयोजकत्वमा मेरो आन्दोलन भयो र त्यसलाई अहिले गएको हप्तादेखि मैले केही नयाँ साथीहरूलाई पनि जिम्मेवारी दिएछु। भोल पार्कलाई हिजोभन्दा पनि अझ राम्रो ढङ्गले यहाँको स्थानीय कला र सभ्यतासहितको मूर्तिहरू, त्यो हाम्रो जीवनशैली हो, त्यो हाम्रो जीवनशैली
हाम्रा पुर्खाले जोगाइदिएको, संरक्षण गरिदिएको चिजलाई हामीले हाम्रा पुस्तालाई पनि छोड्नुपर्छ भन्ने यहाँको ब्रह्मले भनिरहेको छ।
एकदम, हजुर हजुर एकदम त्यो हाम्रो जीवनशैली हो होइन। जन्मेदेखि नमरेसम्म त्यो गाँसिएको कुरा हो, त्यसमा म लगाव राख्छु।
जीवनशैलीसँग यहाँले प्रश्न उठाइसके पछाडि अलिकति जोड्न चाहन्छु। काठमाडौँ एउटा परम्परागत पुरानो शैलीमा चिनिएको पुरानो धर्म संस्कृति जुन चिनिने थियो, आज त्यो चाहिँ बिस्तारै लोप हुँदै गयो। समुदायभित्रका कतिपय उत्कृष्ट जात्रा पर्वहरू पनि बिस्तारै लोप हुने अवस्थामा पुगे भनेर हामी बेला बेला चर्चा परिचर्चा भएको पाउँछौँ। के हो साँच्चै हाम्रा ती हाम्रा परम्पराहरू रीतिहरू बिस्तारै लोप हुँदै गएका हुन् अथवा हाम्रो त्यो संस्कारमाथि बाह्य हस्तक्षेप भएको हो?
यसलाई हस्तक्षेप भन्दाखेरि पनि अब यसलाई सोसियोलोजीको टर्म्समा के भन्छ भन्दाखेरि डिफ्युनिजम भन्छ होइन। समाजको यो विश्व बिस्तारै विश्वव्यापीकरण हुँदैछ होइन। मैले अघि पनि भनिसकेँ, विश्वव्यापीकरणको यो आन्दोलनमा हामी अलग थलग बस्ने कुरा हुँदैन। हाम्रो पनि केही कुराहरू विश्वव्यापी भएको छ होइन। हामी सानो देश, सानो चाहिँ अब राज्य, यहाँको अर्थव्यवस्था पनि सानो भएको कारणले हाम्रो प्रभावहरू थोरै भयो होला, तर ठुलो अर्थतन्त्र राजनैतिक रूपमा ठुलो, जस्तै अमेरिका, बेलायत होइन, अब चाइना, इन्डियाहरूको चाहिँ प्रभाव चाहिँ बढिरहनु स्वाभाविक हो। विश्वव्यापी रूपमा उहाँहरूको प्रभाव होइन।
त्यो प्रभावलाई चाहिँ सांस्कृतिक नदेखिएको अतिक्रमण पनि भन्ने गर्छन्, स्वीकार गर्नुहुन्छ कि हुन्न? विशेष गरी काठमाडौँ उपत्यकाभित्रको ती परम्परा ती संस्कृतिका कुराकानी गर्दा।
हेर्नुहोस्, कुनै पनि चिज त्यही माटोमा जन्मेको हुर्केको हुँदैन, त्यो कुनै न कुनै ठाउँबाट आएको हुन्छ, प्रभाव रहन्छ पनि होइन। अब म विशेष गरी नेवार समुदायको कुरा गर्दाखेरि यो समुदाय आफै यो काठमाडौँ खाल्डोमा चाहिँ यहीँको माटोमा जन्मेको त होइन, बोट बिरुवा जस्तै यो खाल्डोमा विभिन्न धर्म समुदायको मान्छेहरू यो ठाउँको मलिलो माटोबाट आकर्षित हुँदै यहीँ रहने सुरु भयो। यो बस्ती विकासको क्रममा यहाँ अब यो समाजशास्त्रको अर्को पाटो भयो। तर यो नेवार समुदाय बन्नुमा नेवार सभ्यताको कुरा गर्ने हो भने विभिन्न धर्म सम्प्रदायको मान्छेहरू बिस्तारै अब संस्कृतिकरण हो, त्यो संस्कृतिकरणले एउटा सभ्यताको जन्म भयो। त्यो भएको कारणले यहाँ अब पाँच तले मन्दिर, यो न्यातपोल बन्यो होइन, स्वयम्भू बन्यो, बौद्धनाथ बन्यो, पशुपति बन्यो र यहाँको चाहिँ विशिष्ट खालको पहिचानसहितको चाहिँ कला कौशलहरूको विकास भएको छ। त्यो आज त्यो खालको समृद्धि होइन आज हाम्रो चाहिँ अब ठुलो पुँजी भएको छ। र त्यो बेला अब त्यो खालको विश्वव्यापीकरणको प्रभाव थिएन होला। आज हामी अब संसारको युगमा यो यस्तो खालको सोसियल मोबिलाइजेसन एकदम हार्ड एन्ड फास्ट भएको बेलामा हामी अलग थलग बस्ने कुरा हुँदैन,
अब यो विश्वव्यापी कुराकानी जोडिरहँदाखेरि यहाँका वडावासीहरू वडामा आएर खालि विकास निर्माणका कुरा मात्रै गर्नुहुन्छ, बाटो भत्कियो अथवा बत्ती भएन, पानी पाइन भन्ने मात्रै गुनासो लिएर आउनुहुन्छ कि हाम्रा संस्कृतिहरू पनि जगेर्ना गर्नुपर्छ, यो जात्रा, यो पर्व, यो गुठी अथवा विभिन्न खालका यो चाहिँ संरक्षण गर्ने काम यहाँको पनि हो, दायित्व तपाईँको पनि हो, यो जोगाउनुहोस् भन्ने गुनासो लिएर आउनुहुन्छ कि हुन्न?
हामी गरिरहेछौँ पनि।
भनेपछि वडावासीहरू त्यो गुनासो लिएर आउनुहुन्छ।
आउनुहुन्छ, अब आउनुहुन्छ, त्यो अनुसार चाहिँ अब हामीले उहाँहरूलाई चाहिँ सहयोग पनि गरिरहेछौँ। र मेरो वडामा भएको अब स्थानीय जात्रा पर्व परम्पराहरूलाई संरक्षण गर्नु मात्रै होइन, 22 वडा अघि पनि मैले भने व्यापारिक केन्द्रबिन्दु भएको कारणले त्यो क्षेत्रमा लगानी भएको पुँजी सम्पत्तिलाई अब संरक्षण गर्नु पनि मेरो दायित्व हो। 14 अञ्चल 17 जिल्लाबाट यो देशका जनताहरू 22 वडामा आउनुहुन्छ सपना बोकेर। त्यो सपनालाई पुरा गर्नको लागि उहाँहरूको लगानी सुरक्षित गर्ने, त्यहाँको अब विकास निर्माणको भौतिक पूर्वाधारको हिसाबले के गर्न सकिन्छ सहज गर्ने, सुविधा दिने काममा पनि म सचेत छु। र अघि यहाँले जोड्नुभयो, बजेटको कुरा जोड्नुभयो। अस्ति एउटा हाम्रो बैठकमा मैले माग पनि राखेको थियौँ। अहिले काठमाडौँ महानगरपालिकाको बजेट अलि युनिफर्म टाइपको छ। काठमाडौँको विविधता जनसाङ्ख्यिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा जुन यसको प्याटर्न छ त्यसको माग र आवश्यकता पनि फरक फरक छ र बजेट विनियोजन त्यो अनुसार हुनुपर्छ भन्ने मेरो माग हो। त्यसो भन्नुको अर्थ के हो भन्दाखेरि बानेश्वर जस्तो हामी काठमाडौँको चाहिँ पूर्व भाग भनौँ, त्यो नयाँ सहरमा निर्माणको कुरा धेरै होला, बाटोघाटो ढल होइन। हाम्रोतिर चाहिँ के छ भन्दाखेरि मर्मतको कुरा, सुधारको कुरा धेरै हुन्छ,
संरक्षणको कुरा छ।
त्यो कारणले यो आवश्यकता र मागलाई चाहिँ अहिलेको बजेटले सम्बोधन गर्नुपर्छ। मर्मत र निर्माणमा पैसाको बजेटको चाहिँ साइज पनि त्यति धेरै चाहिँ फरक पर्दैन। मान्छेले के भन्छ बनाउनु पर्दाखेरि धेरै पैसा खर्च होला, त्यस्तो होइन, मर्मत गर्दाखेरि धेरै पैसा खर्च हुन्छ। त्यो भएको कारणले महानगरको चाहिँ विविधता विषमतालाई चाहिँ हामीले छुट्याउन सक्नु पर्यो। बजेटको व्यवस्थापन पनि त्यही अनुसार हुनुपर्छ भन्ने मेरो माग हो। र अर्को कुरा भनेको महानगरमा अहिले बजेट विनियोजन गर्दाखेरि योगदान र पुरस्कारको जुन व्यवस्था छ त्यसलाई अझ सुदृढ र परिमार्जन हुनुपर्छ। 22 वटाले लगभग लगभग 10 करोडभन्दा माथि राजस्व उठाउँछ होला। अर्को वर्ष हामी अझ उठाउँ। हिजो चाहिँ 75 लाख 1 करोड, जनप्रतिनिधि नहुँदाखेरि 1 करोड 75 लाख जति मात्रै उठिरहेको अवस्थामा अहिले उठिरहेको छ।
अहिले 10 करोड उठेको छ।
सायद अर्को वर्षमा योभन्दा बढी होला। र यो हाम्रो जारी छ।
राजस्व वृद्धि हुने क्रम जारी छ। त्यसै
त्यो प्रयासलाई पुरस्कृत गर्ने कि नगर्ने, राम्रो कामको लागि पुरस्कृत गर्ने व्यवस्थापन हुनुपर्छ कि पर्दैन भन्ने कुरा व्यक्तिगत रूपमा होइन, वडाको हिसाबले।
अब यति कुराकानी गरिरहँदा हामीले विगतका कुराकानी गऱ्यौँ। हामीले विगतमा भएका ती कमी कमजोरीलाई निमित्यान्न पार्दै यहाँहरूले फरक ढङ्गले नयाँ सोच नयाँ विचारले अगाडि बढ्नु भएको छ, जसको कारणले आजको वडा नम्बर 22 ले एउटा फरक रूप लिएको छ। अझै बाँकी छ, यहाँले नेतृत्व लिइरहनु भएको वडा अझै 3 वर्षसम्म त अझै यहाँले हाँकिरहनुहुन्छ। अब दूरदर्शी रूपले सोच्ने हो भने अब हाम्रा पुस्तालाई छोड्नुपर्छ, मेरो जिम्मेवारी यो भनेर के योजना चाहिँ के छ, भावी योजना?
भावी योजनाको कुरा गर्दाखेरि मैले गौरवका साथ भन्नुपर्छ, 22 वटामा नेपालमा पहिलोपल्ट भएको सुरुवात भएको कुराहरू धेरै छ। जस्तै नेपाल ब्याङ्क, नेपाल ब्याङ्कको जन्म नेपालमा हुँदाखेरि त्यो 22 वटा नै थियो र व्यापारिक परिवारहरूको सुरुवात भएको पनि मेरै वडा हो, चौधरी गोल्छाहरू होइन। अनि कृषि विकास ब्याङ्कको पनि पहिलो कार्यालय भनेको मेरै वडा हो होइन। त्यस्ता थुप्रै ठाउँ छ, जस्तै भूगोल पार्कको मैले कुरा गरेँ, धरहराको कुरा गरेँ, सुनधारा, अरू मान्छेले कुवा र ढुङ्गे धाराको पानी खान्थ्यो होला, हाम्रो चाहिँ वडावासीले सुनको धाराबाट पानी खान्थ्यो, त्यो खालको गौरव भएको होइन। र अहिले पनि भन्नुपर्छ, गौरवका साथ भन्नुपर्छ, मैले दोहोऱ्याइराख्नु पर्दैन होला, त्यत्रो सानो भूगोलमा 12,000वटा व्यापारिक फर्महरू छ, 8,000वटा दर्ता भइसकेको छ, अरू थप 4,000 दर्ता गर्ने क्रममा छौँ। भन्दाखेरि त्यो सबैलाई हामीले करको दायरामा समेट्न सक्यौँ भने सायद महानगरपालिकामा सबभन्दा बढी कर उठाउने थोरै वडाहरूमा म पनि पर्छु होला, भूगोलले सानो भए पनि। र अर्को कुरा भनेको लगानीको हिसाबले अहिले पनि मोबाइलको सबभन्दा ठुलो लगानी मेरै वडामा छ होइन। तैरे पोसाकको चाहिँ निर्यात गर्नेमा सबभन्दा बढी यो 22 वटामै छ। सुन र महँगा चाहिँ अब गहनाहरूको चाहिँ सबभन्दा बढी व्यापार हुने ठाउँ पनि 22 वटा नै हो। र अरू पनि थोरै कुरा होला, म वडाध्यक्ष हुँदैमा सर्वज्ञता हुने त होइन, तर 22 वटा अझै पनि अरूभन्दा फरक छ। यसको विशिष्टता, यसको महत्त्वलाई म मेरो कार्यकालमा अझ वृद्धि गर्छु र 22 वटाको समृद्धिमा म कुनै आँच आउने कमी हुन दिन्नँ र यसको लागि म वडावासीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भन्दाखेरि भोट हाल्दैमा उहाँहरूको जिम्मेवारी पुरा हुँदैन। म यसलाई पटक पटक दोहोऱ्याएर भन्दैछु, मलाई उहाँहरूको सहयोगको सुझावको खाँचो छ। एक दिन भोट हाल्ने त्यसपछि वडाको विकासमा उहाँहरूको भूमिका नरहने हो भने वडा विकास हुँदैन। मलाई मेरो कार्यकालभरि उहाँहरूको सहयोग साथ चाहिन्छ। त्यसको लागि म सधैँ आशावादी छु र म बजेट निर्माणमा, विकास निर्माणमा काममा उहाँहरूको चाहिँ सहभागिताको म अपेक्षा गर्छु। र 22 वडा भोलि कस्तो हुन्छ भनेर अस्ति एकजना पत्रकारले सोद्धाखेरि अर्को कार्यकालसम्म, अर्को वर्षसम्ममा न्यु रोड चाहिँ सेल्फी खिच्न लायकको त्यो ढङ्गले म बनाउँछु भनेर भने त्यसको लागि चाहिँ मैले यो वर्ष 1.5 करोडको बजेट केन्द्रबाट चाहिँ व्यवस्था गर्नुको लागि माग गरेको छु। र न्यु रोड गेटलाई अहिलेको भन्दा आकर्षक र फुटपाथलाई पनि अहिलेभन्दा नयाँ ढङ्गले यहाँको स्थानीय कलाबाट सुसज्जित गरी बनाउने योजना छ। यो आर्थिक वर्षमा यो अन्त नै भयो, तर अर्को आर्थिक वर्ष त्यो पुरा हुन्छ। र 22 वडालाई नगरवासीको सुविधा सम्पन्न वडा बनाउने काममा त्यो फरकपन म महसुस गराउँछु। र त्यसको लागि चाहिँ अब सहकार्य अब समन्वय जरुरी छ र
जनताको सहभागिताको आशा राख्नु भएको छ।
हजुर,
समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि कुरा राख्ने मौका दिनुभयो, धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 22, विशेष गरी व्यापारिक मुटु पनि भन्छ न्यु रोडलाई, त्यहाँ भएका विकास निर्माण, समस्या र भावी रणनीतिका बारेमा कुराकानी गर्ने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी साता नयाँ विषय र प्रसङ्गका साथ आउने छु। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।